हरिशरण तामाङको तर्फबाट न्यानो नमस्कार। र समाजलाई परिवर्तन गर्छु भन्ने भावना बोकेको व्यक्तिले त झनै यो बोल्ने कला सिक्नु एकदमै अनिवार्य हुन्छ जस्तो मलाई लाग्दछ। तर म त्यति बोल्न जान्ने व्यक्ति चाहिँ होइन, तर पनि म पनि यहीँ आएर सिकेको हो। आज तपाईँसमक्ष मैले आफ्नो यो भित्रका कुराहरू राखिरहँदाखेरि, विचारका कुराहरू राखिराख्दाखेरि, समाजका कुराहरू राखिराख्दाखेरि म पहिला यसरी बोल्न सकिन्थेँ। म पनि यहाँ सरसँगै जोडेर सरले सिकाउनु भएका ती सबै सूत्रहरू, जुन एउटा मेमोराइज गर्ने कुराहरू, सूत्रको विषयवस्तुको गम्भीर ढङ्गले अध्ययन गर्ने कुराहरू, हावभावको कुराहरू, र मैले त अहिलेसम्म यो उमेरसम्म आउँदा पनि कहिले नगरेको कुराहरू, साधना, अध्ययन, ध्यान, कति फरक, कति फरक। मैले त यत्रो उमेरमा त मैले ध्यानै गरेको थिइनँ क्या। सरले जब यहाँ आएर मलाई ध्यानको विषयमा जब मैले आफूले ध्यान गरेँ, म आफूमा एउटा त्यो फरक पाएँ मैले। हो, त्यसले आत्मविश्वास अलिक बढाउँदो रहेछ। हिजो म पनि विभिन्न क्षेत्रमा आफूलाई जब बोल्ने अवसर पाइन्थ्यो, बोल्न दिँदाखेरि म पनि डर लाग्थ्यो। हामी मान्छे के छ भने एकैछिनमा सिक्नु छ कि आज अब सरकोमा आयो आजै सबै कुरा सिक्नु छ, तर यो चाहिँ गलत हो साथीहरू। टाइम लाग्छ, समय लाग्छ, निरन्तरताको। सरले हामीलाई भनिराख्नुहुन्थ्यो, ढुङ्गा बलियो कि त्यो बगिराख्ने पानी बलियो भने, बगिराख्ने पानी बलियो, किनकि त्यो पानीमा निरन्तरता हुन्छ। यहाँ सबै प्रशिक्षार्थीको मन्तव्य सुनिरहँदा सबैको भविष्य उज्जवल छ म भन्न चाहन्छु। कुनै पनि समाजमा गएर केही पनि विषयमा बोल्नु पर्दाखेरि चाहे त्यो गलत होस् चाहे त्यो सही होस्, त्यसलाई व्याख्या गरेर लजिक रूपले बोल्न म सक्दिनँ, किनकि मैले लामो समय राजनीति गरिरहँदा आफूले आफूलाई मैले अब्बल बनाउन र वैचारिक बनाउन मैले पनि कमी कमजोरी गरेको म भन्न चाहन्छु। तर जबदेखि मैले आदरणीय गुरु भेटेँ तबदेखि मैले कसरी विषयवस्तुलाई उ गर्ने र कसरी विषयवस्तुलाई लयबद्ध गर्ने र कसरी चाहिँ आफूलाई मेमोराइज बढी बलियो बनाउने, असल वक्ता, कुशल वक्ता र प्रखर वक्ता बन्नको निम्ति के के आफू अनुशासित हुनुपर्छ भन्ने कुराहरू मैले पनि मेरो आदरणीय गुरुबाटै सिकेँ। यत्रो लामो समय नेकपा एमालेको कार्यकर्ता भइराख्दा मैले अवसर पाएँ भने म भाग्नु पऱ्यो, तर पनि जब मैले सरसँग यसरी उहाँका ज्ञान लिइराख्दाखेरि मैले पनि दुई तिनवटा कार्यक्रममा आफ्नो मन्तव्य राख्ने मैले अवसर पाएँ। म धेरै खुसी छु। कुनै समय मलाई कसरी बोल्ने भन्दा र के बोल्ने भन्ने कुरा नै म अनेर हुन्थेँ, तर जब म पनि सरसँग सिकिराख्दाखेरि सरको ज्ञान, सरले सिकाउनु भएको कुराहरू जब एकदम मैले गम्भीरपूर्वक मनन गरिराख्दाखेरि मैले हरेक कार्यक्रममा अहिले चाहिँ मैले बोल्न दियो भने चाहिँ म राम्ररी सरले सिकाएको जस्तै लयबद्ध ढङ्गले बोल्न सक्छु भन्ने ममा आत्मविश्वास बढेको छ। र यहाँ उपस्थित तमाम मेरा आदरणीय प्रशिक्षार्थी साथीहरूलाई म के पनि भन्न चाहन्छु भने सिकिन्छ, नसिक्ने होइन। हिजो म केही बोल्न नजान्ने मान्छे आज यसरी मजाले निर्ढुक्क भएर म बोल्न सक्छु, म विचार मजाले दिन सक्छु। तर अहिले अब यो हाम्रो चाहिँ यो अनुभव आदान प्रदान र तिजको कार्यक्रम भएर म यहाँ त्यति राजनीतिक कुराहरू गर्न चाहन्न, तर पनि मलाई धेरै खुसी लाग्छ। मैले यो उमेरमा आएर मैले छुट्टै एउटा बेग्लै परिवार पाउँछु मैले सोचेको थिइनँ। यो तपाईँहरू मेरो परिवार हो। कति यहाँ साथीहरूले भन्नुहुन्छ नि, यहाँ कहिलेकाहीँ आफूले कमी कमजोरी गरेको छैन अरूले औँलाइदिन्छ, त्यो एकदम जायज कुरा हो, त्यो गर्नुपर्छ, किनकि उसले यो सुधार्ने एउटा अवसर पनि हो, मौका पनि हो, होइन? तपाईँको कमी कमजोरी नभनिदिनु भयो भने उसले त्यो कमी कमजोरी गरिरहेको छ, तर तपाईँले त्यो कमी कमजोरी औँलाइदिनु भयो भने उसले भोलिको दिनमा सुधार्छ जस्तो मलाई लाग्छ। मलाई यहाँ आउँदा धेरै खुसी लाग्थ्यो, सबै यहाँ आदरणीय बहिनी भनौँ कि दाइ भनौँ कि भाइहरूसँग बस्दाखेरि। अहिले आज पनि हामी यस्तो व्यस्त छौँ, तर पनि सरको निमन्त्रणा नाइ भन्नै नसक्ने क्या हामी, होइन? अब मेरो वाइफ यहीँ हुनुहुन्छ, म यहीँ छु, हाम्रो अब सानोतिनो व्यापार व्यवसायहरू छ, अहिले व्यापारमा हामी व्यस्त नै हुन्छौँ, तर पनि हामीलाई त्यो अहिले केही मतलब लाग्दैन हामीलाई, किनभने हामी जब यहाँ गुरु जब भगवान्को ठाउँमा आउँछ नि तब मन आनन्दित हुन्छ भन्ने चाहिँ मलाई पनि आनन्द हुन्छ म भन्न चाहन्छु। र फेरि पनि आज मलाई यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा निम्तो दिनुभएकोमा यस आयोजक परिवारलाई धन्यवाद दिँदै तपाईँहरू पनि अझ मभन्दा बढी निखार्ने तिखार्ने कुशल वक्ता बन्नुहुन्छ भन्ने विश्वासका साथ र शुभकामना दिन चाहन्छु र मेरा आफ्ना भनाइहरू म यहीँ टुङ्ग्याउन।